दर्शकवृन्द स्वागत छ। चलचित्र क्षेत्रमा निकै नै उतार चढावका बीच पल शाहको जुन विवाद आयो त्यो एक किसिमले सेलाउँदै पनि गयो। अदालती फैसलापछि यो विषयलाई धेरै चर्कोको विषय अहिले बनाइएको छैन, तर पनि धेरैले सोच्न बाध्य भएका छन्। वास्तविक नेपाली कानुनको परिस्थिति अथवा बाटो कुन रूपमा जाँदैछ भनेर धेरैले सोच्ने मनन गर्ने परिस्थिति बनिरहेको बेलामा तत्कालै अर्को एउटा घटना बाहिर आयो। सन्दिप लामिछाने जो अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाललाई प्रतिनिधित्व गर्दै अगाडि बढिरहेका व्यक्तित्व एकाएक विवादमा आए र त्यो विवाद पनि उस्तै उस्तै थियो। पल शाह जुन प्रकरणमा आज जेलभित्र छन् त्यही प्रकरण केही खालको मुद्दा जब बजारमा आयो र सनसनी मचियो, सन्दिप लामिछाने साँच्चै बलात्कारी हुन् त भन्ने प्रश्न धेरैको जनमानसमा छायो र यो विषयले यतिखेर निकै चर्चा पाइरहेका बेलामा नेपाल फर्किएर आउँछु भनेका, नेपाललाई प्रतिनिधित्व गरेर खेल्न गएका, विदेश खेल्न गएका सन्दिप लामिछानेले आफै नेपाल आउँछु भन्दा भन्दै पनि उनी नेपालको प्रहरीसँग सम्पर्कमा आएका छैनन् र उनी कहाँ छन् भन्ने यतिखेर नेपाली प्रहरी र नेपाली जनताको चासोको विषय बनिरहेको छ। साँच्चै सन्दिप लामिछाने कहाँ छन्, के गर्दैछन्, किन उनी सम्पर्कमा आएका छैनन्, साँच्चै कि उनी दोषी छन् कि भन्ने आशंकाहरू पनि आइरहेका छन्। हामीले यो विषय जोडिरहेका छौँ। जोड्नको लागि आज हामीसँग हुनुहुन्छ किशोर खतिवडा, जो नेपाली चलचित्र क्षेत्रमा निकै नै जल्दो बल्दो नायक पनि हुनुहुन्छ। यहाँहरूले चिनिरहेको अनुहार आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। विशेषतः सन्दिप लामिछानेको कुराकानी गरिरहे तापनि यो विषय किन सन्दिप लामिछानेसँगको विषयमा हामी कुराकानी गर्दैछौँ भने वास्तवमा उस्तै घटनामा जब पल शाह विवादमा तानिए र अहिले जेलमा गए र उस्तै घटनामा जब सन्दिप लामिछाने परे, दुईटा सेलिब्रेटी, नेपालका ख्याति कमाएका दुईटा सेलिब्रेटीमा विवाद परिरहँदा एकजना चाहिँ कला क्षेत्रका पनि थिए र कला क्षेत्रकै व्यक्तिसँग हामी कुराकानी गर्ने जमर्को गरिरहेका छौँ र किशोर खतिवडासँग आज हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नुभन्दा पहिला उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ आराम?
ठिकै छु।
सन्दिप लामिछाने आज फरार छन् भनेर धेरैले भनिरहेका छन् र उहाँ चाहिँ वास्तवमा नेपाल आउँछु भनेर नेपाल प्रहरीलाई जानकारी गराइसक्नु भएको थियो। जब विवाद आयो नेपाल आउँछु भनेर भनिरहँदा पनि समयको ग्याप अलि लामो भयो र यसमा विभिन्न टिका टिप्पणी हुन थालेका छन्। यहाँलाई के लाग्छ?
सबभन्दा पहिला तपाईँले जुन हिसाबले अहिले सम्बोधन गर्नुभयो, यो कार्यक्रम हेरेर बस्ने सम्पूर्ण व्यक्तित्वहरूलाई मेरो नमन नमस्कार छ। म पलको विषयमा बोल्ने भनेको मेरो क्षेत्रको हिसाबले गर्दा, सन्दीपको विषयमा बोल्ने भनेको राष्ट्रको विषयले गर्दा, र एउटा कुरो, एउटा यो के भ्रम भयो भन्दाखेरि पल के अरे सन्दीपजी आउने नआउने, पुलिसले कुरा गर्यो गरेन, त्यो नाबालिकाले कुन मुद्दा हाल्यो कहाँ हाल्यो, त्यो नाबालिका हो होइन, जम्मै यो मिडियामा भ्रमको खेती भएको छ। यथार्थमा केही पनि भएन। पुलिसले पनि आउँदै थियो सन्दीप भाग्यो भनेर कुनै प्रशासनले बोलेको पनि मैले सुनिनँ।
होइन, बोलिरहेछ प्रहरीले त,
होइन, बोलेको भएदेखि सन्दीपलाई त म के भन्छु भन्दाखेरि नेपालको संविधान हेर्नुहुन्छ भनेदेखि अन्डर 18 को मान्छेसँग तपाईँ सहमतिमा सुत्यो भने रेप हुन्छ, रेप भनेर मुद्दा हालिसक्यो तपाईँलाई जेल कोच्छन्, तपाईँ नेपालमा आउनुहोस्। र म सम्पूर्ण युवाहरूलाई भन्छु, म देश बोक्छु, नेपाल बोक्छु, यो गर्छु भनेर हामी अब नलागौँ।
नआउनुहोस्।
यस्तै जेल हुँदो रहेछ, रेप हुँदो रहेछ, होइन? यहाँ आएर अलिअलि कमाएको पैसा नसकाउनुहोस्। र म आम युवालाई के भन्छ, नेपाल जस्तो देशमा अब हामी बस्नुको अर्थ छैन। जब हाम्रो इज्जतै छैन, हामीलाई सम्मानै छैन, हामीलाई कुनै पनि संस्कारै छैन। जस्तो आज धेरै दाजुभाइहरू विदेशमा गएर दुःख गर्नुभएको छ, यही नेपाल देशले हामीलाई कहिले पनि आफ्नो सोचेन के, रेमिटेन्स खान्छ तर कहिले सोचेन उनीहरूको पीडा के हो, कहिले केही सोचेन भने यस्तो तपाईँले मैले भनेको हामी जन्मेको फ्यामिलीले हाम्रो छोरो, हाम्रो सदस्य, हाम्रो परिवार भन्ने माया गर्दैन भने त्यो चाहिँ नि परिवार मेरो हो भन्नु पनि बेकार हो। चाणक्य नीतिमा भनेको छ तपाईँलाई सम्मान हुँदैन भने त्यो ठाउँमा तपाईँ जानुको अर्थ हुँदैन, र हामीलाई सम्मान हुँदैन भने हामी नेपाली हौँ, मेरो देश नेपाल हो भनेर बस्नुको पनि अर्थ हुँदैन, सन्दीप आउनुको पनि अर्थ छैन।
तर चाणक्य नीतिमै पनि भनेको छ जस्तो सुकै परिस्थिति आओस्, अप्ठ्यारो आओस्, तर यो फेस गर्नुपर्छ भनेर पनि भनेको छ।
तपाईँलाई मैले के भन्छु भने चाणक्य नीति प्लस बुद्धको कुरा गर्छु। त्यहाँ के भनेको छ भन्दाखेरि तिम्रो विपक्ष भए पनि सत्य बोल। अर्को कुरा के भन्छ नीतिले, चाणक्य नीति बुद्धको नीति हेरेर जानु भने तपाईँले काहीँ गएर एकजना मान्छे मार्नुभयो, कसैले देखेन, कानुनले पनि देखेन, कसैले पनि देखेन, तपाईँलाई के अहम लाग्छ भनेदेखि ए मैले मान्छे मारेको, म ज्यान मारेको, कसैले देखेन, म ठुलो भन्नुहुन्छ नि। तर तपाईँको आत्माले जहिले देख्छ, तपाईँको आत्माले तपाईँलाई प्रश्न गर्छ, बुझ्नु भएन? दुःख गरेर नेपाल चिनाउँछु भन्ने मान्छे सहमतिले सुत्दाखेरि रेप हुन्छ भन्नेदेखि यहाँ आउने किन, यहाँ सङ्घर्ष गर्ने किन, बुझ्नु भएन?
नेताको छोरो भयो, ठुलो बडाको छोरो भयो, राजनीतिको छोरो भयो, चिने मान्छेको छोरो भयो भने जुन पोस्टमा पनि मन्त्री नि बन्न पाउने, नेता नि बन्न पाउने, खेलकुदको चाहिँ तपाईँको सदस्य नि सबै बन्न पाउने, जो दुःख गरेर गरिबको छोरो भारी बोकेर हलो जोतेर आउँछ त्यसको स्थानै नहुने। करोडको खेल भइसक्यो, सन्दीपलाई त यहाँ सकाउने हुन सकाइसके, पललाई पनि सकाए। हेर्नुहोस् कस्तो भ्रम खेल्छ, पल बिचरा जेलमा छ होइन, ए पल छुटेर आयो भन्छन्। अरू कुरा म कलाकार भएको हिसाबले नेपालमा कलाकार सङ्घ छ कि छैन, विकास बोर्ड छ कि छैन, निर्माता निर्देशक छन् कि छैनन्। आज पललाई हामीले गएर कानुनी हिसाबले उसलाई कानुनको हिसाबले चाहिँ रेपर भन्यो, पल रेपर होइन, हामीले गएर के पायो अनि होइन भने छोड्नु पर्ने नि त, किन छोडेको?
कानुनले पनि होइन नै भने किन छोडेन त? प्रश्न त्यही छ।
पैसो नकद क्यास। तपाईँले पालेको गाईले दुध दिन्छ त दुने हो, बुझ्नु भएन? मेरो मम्मीको लाम्टाबाट दुध आउनेसम्म त्यो लाम्टा चुस्ने हो, यस्तै नियत हो यिनीहरूको। अनि के भन्छन्, ए पल छुट्यो रे, सन्दिप आयो रे, यसरी पुलिसले गरे रे। पुलिसले जहिले पनि राम्रो काम गर्न खोज्छ, तर के गर्छन् पुलिसलाई के भन्छ, हतकडी लाएर कुद भनेपछि त कुद्दैन नि त। तर मेरो एउटा कुरा के छ भने सरकारी संयन्त्र निजामती कर्मचारी बिकेरै हाम्रो देश खतम भयो। निजामती कर्मचारीले अडान लियो भने नेताले के गर्न सक्छ? बढी से बढी सरुवा बढुवा नगर्ला। अनि त्यो सरुवा बढुवाको लागि निजामती कर्मचारी आफू नेताभन्दा म पावरफुल हुँ भन्ने मान्छे, पावरफुलमा बसेको मान्छे नमस्कार गर्दै हजुरहरू भन्दै हिँड्नु राम्रो भएन। हेर्नुहोस् अर्को कुरा, सरकारी वकिल 80% सरकारी वकिलले पललाई फसाएको, त्यसै गरी सन्दीपलाई फसाउँछन्, यिनीहरू कमाइ खाने भाँडो त्यही हो, मैले पहिला पनि भनेको छु।
जस्तो तपाईँ जस्तो जिम्मेवार व्यक्तिले सन्दीपलाई नेपालै नआइज, कानुनै फेस नगर भनेर भन्न कतिको सम्भावित अथवा स्वाभाविक होला?
होइन, फेस गर्न लायकको कानुन हुनु पऱ्यो नि त। सहमतिमा सुत्ने अनि रेपर भन्ने, अनि सन्दीपले पैसा कमायो, सन्दीपको पैसा खान्छु, अनि त चाहिँ नि के अरे क्रिकेटमा पनि छैनस्, काहीँ पनि छैनस्, त केही गर्न पाउनुहोस् भनेर मार्ने भए किन आउने त? तपाईँले मलाई बोलाउनु भयो, तपाईँले मलाई मार्दै हुनुहुन्छ भने चाहिँ म किन जाने? के संविधानसँग जुझ्न आउने यहाँ?
गलत छैन भने त फेस गर्दा के फरक पर्यो त?
ए बाबा, ऊ गलत होला नहोला, संविधानले 17 वर्षसँग सुतेपछि गलत भनिदिन सकिएन, पलको गलत रहन्छ त। ल को चाहिँ त?
सुतेकै हो
को
सन्दिप लामिछाने।
सन्दिप लामिछाने त सुतै सुतेन, उसलाई सोध्नुपर्छ, मलाई सोधेन, म सन्दिप लामिछाने हो र न्युज आएअनुसार सुतेको भयो भने ऊ गलत होइन नि त, रेप भन्दैन नि त।
होइन, अहिले त हजुरले नै भन्नुभयो नि त,
तर सुतेको भए रेप त गलत होस् त कारबाही गर्नैपर्छ, जेलमै छिर्नुपर्छ भनेपछि किन आउने, किन आउने?
भागेर कहाँ जाने?
यतरी ए बाबा भागेको ऊ भागेको होइन, भगायो उसलाई खेदे के, बुझ्नु भएन? तपाईँ यहाँ बसिरहनु भएको छ, तपाईँलाई मैले झैँ झैँ कोचेर तैँ गलत दुनियाँ भन्नु, ए पावर लगाएर गुन्डा लगाएर सबै तपाईँलाई घोचेपछि तपाईँ भाग्नु पऱ्यो। खेदे, खेद्ने खोजे आउनु खेदे, बुझ्नु भएन? बुझ्नुभयो बुझ्नु भएन? यिनीहरूले त पायो भने भोलि सन्दीपको त त्यो जेल हाल्ने यो नाबालिका यो रेपको कुरा छोड्ने, पायो भने सन्दीपको मासु लुसेर खान्छन् यिनीहरूले, बुझ्नुहुन्छ? अहिले के सन्दीप कहिले आउट होला र क्यानको चाहिँ क्रिकेट सङ्घको अध्यक्ष कसलाई बनाउला भनेर लाइन लगाएर बसेका छन् यिनीहरू। हेर्नुहोस्, यो नातागोता आफ्नो च्यापेर यसरी नगरेको भए त आज नेपालको स्पोर्ट त कहाँ पुग्थ्यो पुग्थ्यो। अहिले हेर्नुहोस्, महिला हाम्रो दिदीबहिनी जानुभएको छ, महिलाहरूको फुटबल हेर्नुहोस्, इतिहास रचिसके, भारतदेखि लिएर भोलि फाइनल जितेर आउँछन्।
भारतलाई जितिसके
तर फेरि यिनीहरू कमाइ खाने भाँडो यी गर्छन्, यिनीहरूलाई पनि लालचान लगाइन्छन् यिनीहरूले, यिनीहरूको सात पुस्ते खोज्दै हिँड्छन्।
होइन, यदि सन्दीपलाई साँच्चै अध्यक्ष बन्ने हो भनेर जुन हिसाबले तपाईँहरूले आरोप लगाइराख्नु भएको छ नि, त्यस्तो हो भने त उनलाई अध्यक्ष नबनाएको अथवा क्याप्टेन नबनाएको भए पनि त हुन्थ्यो नि। बनाएर चाहिँ किन यस्तो आरोप अथवा यसरी चाहिँ खेदो गर्नुपर्ने त?
सर, रहरले यिनीहरूले नाताले रहरले मायाले सन्दीपलाई क्याप्टेन बनाएको होइन। सन्दीप क्याप्टेन भयो भने नेपाल क्रिकेट सङ्घ माथि जान्छ, नेपाल क्रिकेट सङ्घको नाम लिएर राज्यसँग हामी पैसा माग्न सक्छौँ, बुझ्नु भएन? एउटा टोयलेट सफा गर्ने पैसा लगाएर यिनीहरूले घरमा लगाएर स्वाइन सरेर पारेर गम गम मासु भात खान्छन्। टोयलेटमा जानुभयो भने तपाईँ चाहिँ सास थुनेर टोयलेट बस्न सक्नुहुन्न, त्यसरी गरेर यो बसेका छन् कि यिनीहरू। मैले भने सरकार र सरकारी कर्मचारी संयन्त्रमा बस्ने निजामती कर्मचारीको खेलले गर्दा आज देश यहाँ पुग्यो, हामी यहाँ पुग्यौँ, बुझ्नु भएन? सरकारी वकिल को भनेको निजामती होइन, सरकारी न्यायाधीश भनेको निजामती होइन। देख्नु भएन? अहिले हिजोसम्म चाहिँ के अरे एमालेको सरकार हटाउँदाखेरि चाहिँ नि अत्यादेश लगाएर आउट गर्ने पनि त्यही के राणा रे हाम्रो महान्यायाधीश चोलेन्द्र राणा, अहिले फेरि उसलाई नजरबन्द।
चोलेन्द्र,
हेर्नुहोस् अब यहाँ यिनीहरूको नीति कस्तो छ भन्दाखेरि एउटा बोको पाल्ने, त्यसलाई टन्न मासु भात खान दिने, अनि दसैँ आएपछि तँलाई छिनाल्छु भन्ने यो राम्रो भएन कि सर।
तपाईँ यो भन्दै हुनुहुन्छ, तर एकजना महिलालाई अथवा अन्डर एज केटीलाई चाहिँ घुमाउन लाने, होटलमा लाने, सिसिटिभीमा देखिने अनि त्यसपछि निर्दोष छन् सन्दिप भन्दै हिँड्ने,
सर, यो सीसीटिभी फुटेज, यो घुमाउनु लाग्यो, त्यहाँ लाग्यो, यहाँ लाग्यो, यो मलाई कुरै नगर्नुहोस्। तर मैले भनेको हे तेरी, मैले तपाईँलाई भनेको त्यो कानुनले के गर्यो होला, कहाँ भन्यो होला, कानुनसँग प्रमाण होला त छोडिदिनुहोस्, बुझ्नु भएन?
प्रमाणको कुरा नगर्नुहोस्। अनि त्यसपछि अनि
तपाईँलाई मैले चोर भन्यो भने चोर कसले भन्यो भने चाहिँ किशोर खतिवडाले भन्नु, मलाई नि भनेर देखाउनु पऱ्यो नि त। खोइ देखाएको, केटी देखाएको खोइ, बुझ्नु है बुझ्नु भएन? र अर्को कुरा, सहमतिले सुतिसकेपछि म त के भन्छु भन्दाखेरि हेर्नुहोस्, 14देखि 15 वर्षसम्म रजस्वला भइसकेको मान्छे मन मिलेर सुत्छ नि, त्यो रेपै हुँदैन। सन्दिप सुतोस् नसुतोस्, 17 वर्षसँग सुतोस् कि 16 वर्षसँग सुतोस् कि 20 वर्षसँग सुतोस् कि, त्यो कुरासँग मतलब भएन। मलाई एउटै मात्रै मतलब के भन्दाखेरि सन्दिप नेपालको क्रिकेटको नेतृत्व गर्नुपर्छ, नेपाललाई माथि पुर्याउनुपर्छ, क्रिकेट खेल्नुपर्छ भन्ने मेरो कुरा हो। त्यो कानुन संविधानले यो भन्दैन। कानुन संविधानले तपाईँ सहमतिमा सुत्नुहोस्, जेसुकै गर्नुहोस्, अन्डर 18 भएपछि तँलाई रेपै भनिहाल्छ। ऊ पल बसिरहेछन् बिचरा जेलमा, रेपै भनिदियो। हेर्नु अहिले पलले अन्तर्राष्ट्रिय हिसाबमा भयो भने त क्षतिपूर्ति पाएर छ नि। पलको अहिले तपाईँको यो 2-3 वर्षको कमाई इन्डस्ट्रीमा पल शाहले काम गर्दाखेरि त्यो टेक्निसियनको भविष्य, तिनीहरूसँग जोडिएका कुरा, ती समाजसेवाका कुरा, ती कति छन् कति। अनि यो राज्य भनेको चोर फटाएको राज्य हो। यहाँ कसैले न्याय पाउन्न, यहाँ अन्याय हुन्छ। तपाईँले प्रगति गर्नु भने यिनीहरूले तपाईँलाई चिरिचिरी खान्छन्।
तपाईँले यो भन्दै गर्दा त त्यो महिलाले पनि त न्याय पाइनन् नि। जब 18 वर्षको कानुनी व्यवस्था छ अनि किन चाहिँ लिएर हिँड्ने त?
कसले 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 न्याय पाएन? होइन, कसले न्याय पाएन?
जो महिलाले चाहिँ अहिले उजुरी गर्नुभएछ
कुन महिला के न्याय पाएन?
तपाईँले भन्दै हुनुहुन्छ त। अनि
होइन, मैले भनेको सुत्न जाने सँगै सुत्नु किन? न्याय भनेको के? न्याय र अन्याय तपाईँलाई थाहा छ? रेप भन्ने चिज हेर्नुहोस्, एउटा पुरुषले सिङ्गल महिलालाई जबरजस्ती रेप गर्छ भने नि पुरुषले चाहे पनि त्यो सक्दैन। ए उसले त्यहाँ हङ्गामा गर्न सक्छ, होटल हुन्छ, रिसेप्सन हुन्छ, डाँडाडुडुङ गर्न सक्छ, कराउन सक्छ, दुनियाँ हुन्छ, चिच्याउन सक्छ। सहमतिले पहिला वाङ्ग सुत्दिने, welcome छ हजुर भन्ने, अनि मलाई रेप भनिदिने।
तर कानुनले वर्जित गरेको कुरा किन गर्दै हिँड्ने त?
कानुनले त कमाइ खानलाई गरेको सर। यो कानुन भनेको हाम्रो लागि बनाएको, सन्दीपको लागि बनाएको, त्यो नाबालिकाको लागि बनाएको। यो कानुन भनेको यिनीहरूलाई बनाएको, यिनीहरूलाई कमाइ खाने भाँडो।
कसलाई?
यही न्यायाधीशलाई, यही कानुन बनाउनलाई, यही वकिल, सरकारी वकिल 20%, न्यायाधीश 20%। तपाईँ हेर्नुहुन्छ अहिले मैले के भन्छु, हाम्रो विकास बोर्डको अध्यक्ष भुवन केसीको हेर्नै नमिल्ने मुद्दा रे। के हो त्यो? भुवन केसीलाई विकास बोर्डको अध्यक्ष बनाएको हो नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसको सरकार, नेपाली काङ्ग्रेस अथवा कुनै पार्टीका भरौटीहरू त्यहाँ जिम्मा हुने। कुनै पनि पोस्टमा अहिले सरकारी निजामती पोस्टमा छन् भने त्यो सोध्नुहोस्, कुनै न कुनै पार्टीको झोले भएर हजुर नमस्कार भनेर पैसाको बिडी दिएर त्यो पदमा पुग्या, तिनीहरूले हामीलाई न्याय गर्छन्? गर्छन्? गर्दैनन् नि। अनि भुवन केसीलाई मुद्दा लाग्दाखेरि भुवन केसी केस त हेर्नै नमिल्ने रे। ल, नेपाली काङ्ग्रेसले टिको लाएर पठाएको।
तपाईँले यो भन्दै गर्नुहुन्छ, तर अब सन्दिप लामिछाने यदि नेपाल आएन भने इन्टरपोल लगाएर भए पनि झिकाउने, हतकडी लाएर झिकाउने भनिरहेछ नि,
ए सर यिनीहरूले के अरे सन्दीपलाई जबसम्म कानुन प्रमाणित गरेर रेप भन्न भनेछ इन्टरपोलको बाजे लाग्यो भने केही पनि हुन्न। बुझ्नुहुन्छ? इन्टरपोलको अर्थ थाहा छ?
भनिदिनुहोस्।
इन्टरपोल भाँडाकुटी हो, इन्टरनेसनल हिसाबले हेर्ने। इन्टरपोल लाउने भए पहिला प्रचण्डलाई जेल हाल्नुपर्छ। 17,000 मारेको होइन?
जब अपराधको आरोप लागिसकेको व्यक्तिलाई त इन्टरपोल लगाएर झिकाउन मिल्छ नि।
ए बाबा, आरोप त प्रचण्डले लागेको छ, आरोप त केपी ओलीलाई लागेको छ, आरोप त चाहिँ तपाईँको चाहिँ शेरबहादुरलाई लागेको छ, लागेको छैन? आरोप लाग्दैन प्रमाणित हुन्छ? कुरा गर्नुहुन्छ यार। मैले तपाईँलाई चोर भनिदिएँ, बुझ्नु भएन? एउटा मात्रै कुरो के छ भन्दाखेरि सन्दिप भाग्ने होइन, तर अहिले चाहिँ म के भन्छु भने भाग्नुपर्छ। 17 वर्ष मुनिकोले मुद्दा हालेर 17 वर्ष मुनिको मान्छेसँग सहमतिमा सुत्यो भने कानुन हुन्छ, तँलाई जेल हाल्छ भने यिनीहरू जेलै हाल्न बोलाएका हुन्। अनि जानी जानी जेल हाल्छन् भनेर थाहा पाइ थाहा पाइ अनि जाने किन?
अनि होटलमा गएको सीसीटिभी फुटेज भेटिने, त्यही आधारमा पक्राउ पुर्जे जारी हुने अनि फरार हुने।
ए सर, सुन्नु, सिसी फुटेज भनेको, सीसीटिभी फुटेज भनेको नक्कली कसैले भ्युज बनाउनलाई त्यो ल्याएको फुटेज हो। त्यहाँ सन्दिप पनि होइन, त्यो फुच्ची पनि होइन। यो कुरा क्लियर हुनुहोस् तपाईँ, बुझ्नुहुन्छ?
प्रहरीसँग त छ नि त।
ए प्रहरीसँग भएको त प्रहरीसँग छुट्टै छ, त्यो हामीले पाएकै छैन। हामीले पाएको भए त्यो यथार्थ आइहाल्थ्यो नि। सुन्नुहुन्छ? अस्ति के भने एउटा होस्टेल सञ्चालिका चाहिँ नि बहिनी हुन् अथवा दिदी हुन्, तिनको मैले हेरेको थिएँ कि होस्टेल जिम्मेवार हुन्न अरे। होस्टेल जिम्मेवार हुन्छ। होस्टेलले यहाँ यस्तै दलाली गर्ने काम चाहिँ नि अड्डा खोल्यो। होस्टेल के हो, होस्टेललाई कति दिनुपर्छ, होस्टेलको कानुन के हो, होस्टेललाई कसरी गर्ने भन्ने भयो भने यस्तै फटा डाकाहरू दलालहरूले खोल्ने भए अड्डा सञ्चालन गरे के, बुझ्नु भएन? पहिला तपाईँले सुन्नु होला क्याबिन रेस्टुरेन्ट भन्थे, चेलीबेटीलाई नै युज गर्ने होइन, रेड लाइन भन्छन् चेलीबेटीलाई नै युज गर्ने। अहिले यसरी 17 वर्षमा सुत भन्छन्, चेलीबेटीलाई नै युज गर्ने। एउटा वयस्क केटाले एउटा वयस्क केटीसँग सुत्यो, के गल्ती गर्यो? के गल्ती गर्यो?
जनावरसँग गएर सुतेको
त्यसो भए होस्टेलको देखि लिएर सबैतिरको सेटिङमा चाहिँ सन्दीपलाई फसाउन खोजिएको तपाईँको भनाइ यो हो?
हो 100%। कस्तो मेरो भनाइ होइन, सयमा सय हो।
कसरी यकिनका साथ भन्न सक्नुहुन्छ?
होइन भने होस्टेलवालाले सत्यवादी, होस्टेलवाला म जस्तो सत्यवादी हुन्थ्यो भने यो मुद्दा चलेछ, फलानु मान्छे मेरो होस्टेलमा बस्थ्यो, कारण यो यसको चरित्र यो छ, यो नानी गलत हो कि सन्दीप गलत हो, यसरी गरौँ, राष्ट्रको विषय छ, अनि आम हाम्रा नेपाली दिदीबहिनीको विषय छ, आम दाजुभाइको विषय छ, म खडा हुन्छु भने उभिनु पर्दैन, किन नबोलेको?
सीसीटीभी फुटेजमा देखिएका कुरा चाहिँ असत्य होइन, ईश्वर खतिवड़ाले बोलेका निराधार कुरा चाहिँ सत्य कसरी हुन्छ त?
ए सर त ए तेरि तपाईँ खालि भन्नुहुन्छ सीसीटीभी फुटेज, सीसीटीभी फुटेज भन्नुहुन्छ नि, त्यो सबै फेक हो, भ्युजको लागि हो। तपाईँ गएर सोध्नुहोस् के कुरा गर्नुहुन्छ, जे पनि लेखिदिने। अहिले मेरो गर्दन काटेर अर्काको फोटो टाँसिदिन्छन् यहाँ, एउटा नाङ्गो काहीँको फोटो ल्याएर चाहिँ चलेको चर्चित कलाकारको अथवा चर्चित मान्छेको फोटो टालिदिन्छन्, अनि त्यही हो हजुर भन्ने, कागले कान ल भनेर आफ्नो कान छाम्ने, कागको पछि कुद्ने।
त्यसो भए सन्दीप विरुद्ध जति पनि प्रमाण जुटाइए सबै फेक हुन्।
कुन प्रमाण जुटाएको खोइ तपाईँले के देख्नु भएको छ? के जुट्यो?
जुन प्रहरीले भनिरहेको छ त त्यही सीसीटीभी फुटेज लगेर पक्राउ पुर्जी ल्याएको छ प्रहरीले,
यो न्युजमा ल्याएको फेक न्युज हो। प्रहरीले कुन फुटेज लगाएर ल्यायो, पक्राउ पुर्जी ल्यायो ल्याएन, दाम रोकडीको हिसाबले ल्यायो। यदि हेर्नुहोस् नेपाल प्रहरीले सत्य बोल्यो भने छ नि, सन्दीपलाई जेल त के, सन्दीपलाई ऐया पनि हुन, त्यो जसले यो काण्ड खेल्यो नि लगेर जाक्न सक्छ। तर मैले भन्छु पुलिस सङ्गठन, पुलिस संयन्त्र त्यति स्ट्रङले यस्तो कुराहरू आउँदाखेरि, राष्ट्रको विषयमा आउँदाखेरि होइन, यी पैसा बिकेका यी दलालहरू नातावाद, कृपावाद, पार्टीवादका मान्छेलाई कोच्ने कि सन्दीपलाई च्याप्ने भनेको कि मैले सन्दीपलाई पेल्ने भन्छु कि म किन पेलेको भन्नु भएन?
होइन? एउटा प्रहरीले अथवा कुनै पनि निकायले चाहिँ देशकै नाम बदनाम गरेर चाहिँ सन्दीपलाई पक्रिन सक्छ त?
ए सर, तपाईँको अहिले नेपालको एआइजी डिआइजी को भनेर आम जनतालाई सोध्नु स्वदेश विदेशमा त्यसको नाम आउन्न, सन्दीपको भन्नु, क्रिकेट खेलाडी भन्नु, उसको नाम आउँछ। आगो बलो यिनीहरूलाई। यी सब नेतालाई अहिले बाबुराम भट्टराईको इन्टरभ्यू सुन्नुभयो होला, हामी चुनाव जित्छौँ जित्दैनौँ भने किन? बालनको कारणले। बालन सत्यवादी हो, सत्यवादी हुनुहोस्, उहाँहरूको पोस्टको उहाँहरूको पावरको सही सदुपयोग गर्नुहोस् कि। अनि हामीले हरेक न्युज आएको यो सत्य रहेछ, यो रहेछ, तपाईँहरूले न्याय गर्नु छ भन्छौँ। ए न्युज हेर्छु कहिले के भन्छ, कुनै चाहिँ आइजीको फोटो जोडेर सन्दीपको फोटो हाले हुन्छ, कहिले कसको हाले हुन्छ, कहिले भागो भने हुन्छ, आयो भने हुन्छ, भ्युज आयो भने ताली लगाएको हुन्छ, सत्य तथ्य कसैलाई थाहै छैन यहाँ। अनि ए फलानले यसो भने हो, फलानले यसो गरेर हो, मैले यसरी बोल्छु, ए किशोर खैरालाई सकाउनुपर्छ हो, मलाई नि भोलि हालिदिन्छ नि यिनीहरूले, मलाई हाल्नै खोजे हुन्, करोड करोडको बार्गेनिङ हुन्छ। त्यही भएर सर यो भ्रमको खेती नगरौँ।
तर सन्दीप लामिछाने यतिखेर नेपालको प्रहरीको सम्पर्कमा नरहेर वकिलसँग सम्पर्क गर्दै वकिललाई नै उतै बोलाएर परामर्श गरिरहेका छन्, यो कुरा सत्य हो नि?
सर म तपाईँलाई एउटा कुरो भन्नु, तपाईँ विश्व कुनै कुनै कुनामा बस्नुहोस्, वारिसनामा तपाईँले दिनुभयो भने तपाईँको मुद्दा जसले पनि लडिदिन्छ। अहिले सन्दीपले मेरो वारिसनामा फलानु वकिल लड्छ है भनेर सहमति गऱ्यो भने त्यो वकिलले आनन्दले मुद्दा लड्न पाउँछ।
तर जघन्य अपराधमा हुँदैन त्यो कुरा, तपाईँ ज्ञान छ कि छैन?
जघन्य अपराध कसरी भयो? 17 वर्षको मान्छेसँग सुत्दा जघन्य अपराध हुन्छ? ज्यान मारेको हो के? 10 वर्षको रजस्वला नभएको मान्छेलाई च्याचुत पारेर ए अङ्गभङ्ग पारेर चाहिँ बाटोमा लगेर रेप गरेको, सहमतिमा सुते जघन्य अपराध हुन्छ? कस्तो कुरा हुन्छ?
तर कानुनले त भन नि त,
ए कानुनले त जे पनि भोलि कानुनले सुन्नुहोस्, तपाईँलाई चित्त बुझेन चोलेन्द्र शमशेरलाई चाहिँ के अरे के भन्छ नजरपञ्च भने जस्तो तपाईँ मलाई नि भनिदिन्छ। यिनीहरू जे पनि भन्छन्, यिनीहरूको बाउको वीरता भन्छन्। कानुन बनाएको यिनीहरूले, यिनीहरूको लागि, हाम्रो लागि होइन। बुझ्नुहुन्छ? भोलि दसैँ आउँदैछ, 80% नेपालीले के खाने भन्ने कुरो यिनीहरूलाई थाहा छैन। आफू मासु भात खाने, आफू चुनाव लड्ने, आफ्नो कार्यकर्तालाई पाल्ने, यिनीहरूले के जानेछ? यिनीहरू राजनीतिको रह पनि थाहा, यिनीहरूलाई के थाहा छ भन्दाखेरि विदेशीले मलाई सहयोग गर्छ, मलाई पोस्टमा पुर्याइदिन्छ, मलाई चाहिँ के अरे ब्याङ्क ब्यालेन्स बढाइदिन्छ, मलाई दुई चारजना चाहिँ ट्यापेहरू गुन्डाहरू किन्न सक्छु, अनि म खुट्टा भाँच्छु। अस्ति भनेन महेश बस्नेतले म खुट्टा भाँचिदिन्छु, बालेन शाहलाई त के अरे मुखले होइन हातले नै डाङडुङ हान भनेको आजभोलि बोल्दैन, भोलि म मुसो लुकाए जस्तो लुकाएको छ। यस्ता बार भत्काएर आउने, 17,000 मारेर आउने, दादागिरी गर्ने, न्यायाधीशको कुरा नसुन्ने, वकिलको कुरा नसुन्ने, के अरे राष्ट्रपतिको कुरा नसुन्ने, मै हुँ भन्ने, राष्ट्रपति मैले बनाएको भन्ने, यस्ता फटाहरू, यी चोर डाकाहरू, यस्ताको संविधान यिनीहरूलाई हामीले अब मान्ने नै होइन, हामीले मान्ने होइन। बालेन शाह यङ आऊ त्यसको लागि उनीहरूलाई मान्ने हो, नमान्ने।
त्यसो भए मान्ने होइन। जसले होटलमा लगे पनि भयो, जसले जे गरे पनि भयो, नमान्ने।
ए सर डोरी लाएर बाक्सा प्याक गरेर लगेको, एसी गाडीमा रिल्याक्स गरेर बसेर वाइन खाएर हजुर भनेर म सन्दीपको गर्लफ्रेन्ड भन्ने छाती खोलेर गएको, डोरी लाएर लगेको, किडन्याप गरेर बोरामा पोको पारेर लगेको। अनि कसरी ए ललाइ फकाइ, ए अन्डर यसरी ललाइ फकायो भने सबैले ललाइ फकाइ गरौँ नि त यहाँ।
ललाइ फकाइ गरेर अन्डर एज बनाएर लगेको,
लु जाउँ त तपाईँ म अहिले जाऊँ, सबैले ललाइ फकाइ गरौँ त को आउँदो रहेछ? बेकुफ कुरा गर्ने। हाम्रो संस्कारमा हामीले हुर्काएका हाम्रा बालबच्चाहरू कसरी संस्कारमा जाने, के जाने, कहाँ जाने, कहाँ नजाने बोल्छन्।
स्टारडमको दुरुपयोग गरे पनि भन्छ नि त,
ए सर, स्टारडमको दुरुपयोग गर्ने भएदेखि त तपाईँको विश्वको सबै मान्छेहरू हेर्नु, उनीहरूले के के गरे हेर्नु, अनि सन्दीपले के गर्यो हेर्नु न, हेर्नु न।
भनिदिनुहोस् न, खुल्ला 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 भनिदिनु।
ए भनिदिनु त मैले अस्ति भनिनँ, पेले फुटबलको बादशाह, ड्रग्स केस पनि लाग्यो उसलाई, रेप केस पनि लाग्यो, बाबुआमा कुटेको पनि लाग्यो होइन, रोनाल्डोलाई लाग्यो, अरू अरूलाई लाग्यो, सलमान खानले चाहिँ ऐश्वर्या राय कुट्यो भन्यो, अरू चाहिँ के अरे हाम्रो नजिकै गएर हेर्नु शाहरुख खानले चाहिँ छोरी कुट्यो भन्यो, गोविन्दले गएर चाहिँ एउटा आफ्नो दर्शकलाई कुट्यो भन्यो, बुझ्नु भएन? स्टारले गर्ने यहाँ
कन्ट्रोभर्सी आइरहन्छन् तर अपराध भनेको थोरै मात्रै हुन्छन्।
सर अहिले सबैले पारसलाई कराउँछन् होइन, रुबेल के समथिङ भन्ने मान्छेलाई पारस नभएको भए यसले देश खाइदिन्थ्यो, पारसले खेदेको, ऊ राष्ट्रभक्ति थियो। रुबेल चौधरी सुजाताको आफ्नो आफन्त पर्ने मान्छे पारसले गोली ठोकेर नखेदेको भए हामीलाई क्राइम गरेर हाम्रो सबै सकाएर तपाईँको चाहिँ यो टेलिभिजन के भन्छ, सरी टेलिभिजन होइन, फोनको सबै सिमहरू युज गरेर हामीलाई कङ्गाल बनाएको होइन। आज त्यही पारसलाई गाली गर्छन्। सकाउने बेला सबै मिलेर चाहिँ दरबार हत्याकाण्ड गरेर सबै गरे, राजालाई सकाए, ज्ञानेन्द्रलाई गाली गर्छन्। यिनीहरूले जानेको के छ? अर्काको काँधमा बन्दुक चलाउने, अर्कालाई मारिदिने नि, म राजा भन्ने, म चाहिँ ए म प्रधानमन्त्री यिनीहरूले अरू जानेको केही पनि छैन। यस्ता चोर फटाएको सङ्गत पनि नगरौँ, यस्ता फटाहरूलाई पनि ल्याउँदा पनि नल्याउँ, यिनीहरूको सङ्गत पनि नगरौँ, बरु भोकै मरौँ, बरु तातो गोली खाएर छातीमा थापेर मरौँ, तर यिनीहरूको पछाडि नझुकौँ।
सन्दीपलाई सिद्ध्याउनलाई कसका काँधमा गोली थापियो त? तपाईँले भन्दै हुनुहुन्छ कसका काँधमा प्रयोग गरियो?
ए सन्दीपको लागि मैले भनिनँ, नेपाल र नेपालीको लागि यस्ता यी भरौटीहरूको पछि लागेर हिँड्नुभन्दा बरु तातो गोली खाउँ, भोकै मरौँ। यो मान्छे बाँच्ने बाहनामा ए हजारचोटि मर्नुभन्दा एकैचोटि मरौँ। यिनीहरूले जेल हाल्छन्, यो फलानु हो, यो मन्त्री हो, यो पुलिसको यो हो, यो चाहिँ राष्ट्रपति, हामी नडराउँ, सत्य गरेर हिँडौँ। मन मिलेर सहमतिमा भएको कुरालाई कुनै पनि कसैले रोकेर रोकिने। हेर्नु सर,
त्यसपछि कानुनले पक्रिन खोज्यो भने फरार हुन्छ
कस्तो फरार हौँ, कहाँ पक्रिनु खोज्यो?
सन्दीपलाई।
कानुनले पक्रिनु खोजेको होइन, यो कानुनलाई दुरुपयोग गरेर अनि सन्दीपको पैसा खानलाई पक्रिन लाउन खोजे हुन्। हेर्नुहोस्, कानुनले पक्रिने साँच्चीकै सन्दीप गलत भएको भए स्वतन्त्र पुलिसलाई छोडिदिउँ, पुलिसले भोलि सन्दीप गलत होइन, यो सञ्चालन गर्ने गलत भनेर तिनीहरूलाई हाल्नुपर्छ, उनीहरूले हाल्न सक्छ। तर यहाँ के भइदियो भने नातावाद, कृपावाद, पद गइहाल्छ कि सरुवा हुन्छ कि हुन्न, बढुवा हुन्छ कि
ए तपाईँले भनेको चाहिँ जसले उजुरी हाल्यो त्यो चाहिँ गलत हो, उसलाई चाहिँ पक्रेर हाल्नु सक्छ भने
गलत होइन। 17 वर्षको छोरी सुत्न जाने अनि मेरो छोरीलाई बलात्कार गर्यो भने त्यो बाबुआमाको अनुहार के होला, कुन ठाउँमा बस्छन् होला? मलाई त हेर्नुहोस्, यिनीहरूलाई नाङ्गै पार्न मन छ। यो बच्ची को रहेछ, यो होस्टेल को रहेछ, यसका बाबुआमा को रहेछन्, यिनीहरूको अनुहार हेर्न पऱ्यो के। 4-4 करोडको डिल गर्ने यार, पैसा बरु पैसा के अरे 4 करोडको डिल गर्नु साटो गएर टोइलेटमा आची खाऊ न
4 करोडको डिल भयो, नमिलेपछि सन्दीपमाथि मुद्दा लागेको हो।
सर। 15 दिन चल्यो डिस्कस, 15 दिन, एक दिन होइन 15 दिन नमिलिसकेपछि अनि मुद्दा हालेको भनेको छैन त्यहाँ। तपाईँले अहिले सबै भिडियो सुडियो केटीको कुरा गर्नुभयो, मसँग सम्पर्कमा आएन, बोल्दै बोल्दैन, त्यही भएर मुद्दा हालेको अरे। ल दिनेपछि उसलाई सपिङ जान, वाइन खान, हल्ला खल्ला गर्न पैसा दिएन सन्दीपले, बोलेन, अनि मुद्दा हालिदियो।
15 दिनसम्म 4 करोडको बार्गेनिङ भयो है।
ए सर, 5 गतिको केस 20 गते किन निस्केको? त्यो बिचमा चाहिँ के आची हेरेको, हाँ गरेर के हेरेको, लाटोले पापा हेरेको? कमन सेन्स लाउनु त। लुट्ने यहाँ धुत्ने होइन, यिन लुट धुत हाम्रो राष्ट्रको बेइज्जत गर, सन्दीपको बेइज्जत गर, तर सन्दीप हाम्रो राष्ट्र भनेको सधैँ हिजो पनि सुन्नु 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 सुन्नु,
ए तपाईँले भन्न खोज्नु भएको चाहिँ 4 करोडको डिल भयो, अब मुद्दा हालिदेऊ, सन्दीपको जस्तो 10 लाख भए पनि पाइन्छ भन्ने उद्देश्य हो।
तपाईँलाई मैले सुन्नु, मैले तपाईँलाई भनेको सन्दीप जस्तो हामी जस्तो राष्ट्रभक्ति मान्छेलाई हामीलाई धुत माग ठेल हेला गर त हामी राष्ट्रको लागि सधैँ लड्छौँ।
पलको जस्तो
यिनीहरूलाई पैसा पुगेन, पैसा चाहियो, सन्दीपले कमायो, सन्दीपको खानु पऱ्यो, यिनीहरूको धारणा त्यति हो।
सन्दीपको 4 करोडको डिल भयो, त्यो मिलेन, नमिलिसकेपछि अब पलको जस्तो मुद्दा लगाइदेऊ, 10 लाख भए पनि पाइन्छ भन्ने उद्देश्य राखेको भन्न खोज्नु भएको तपाईँले?
हे अब कुरो त्यही त हो नि, कुरो के त? अहिले तपाईँको नियम कानुन संविधान सबै हेर्ने भए त 10 लाख त के अरे 10 लाख होइन 10 करोड त पलले पाउनुपर्छ। के कुरा गर्नुहुन्छ? अनि पलले उल्टो तिर्न पर्छ हेर्नुहोस्। अनि अब पल पनि हिजो चाहिँ चुप्प लाएर मलाई फसायो भने चुप्प लाएर पल लुकिदिएको भइदिए आज 10 लाख पनि तिर्नु, जेल पनि पर्नु पर्ने थिएन।
यहाँ पनि सेटिङ छ
छर्लङ्ग छ त सन्दिपको गाडी। अनि यो संविधान भनेको हेर्नुहोस्, यो कानुन भनेको यिनीहरू कमाइ खानेमा
होइन? पल जस्ता, सन्दिप जस्ता, तपाईँ जस्ता व्यक्तिहरू लुकेर चाहिँ लुक्न सक्छन् त? यो सम्भावना छ?
सर हाम्रो चाहना लुक्ने होइन, बुझ्नु भएन। तर यिनीहरूले हामीलाई यसरी खेदेपछि म त हेर्नुहोस्, म त के भन्छु सन्दीपलाई इन्टरनेसनल हिसाबले तपाईँलाई कुनै क्लबले किन्छ काहीँ किन्छ र तपाईँ राष्ट्रभन्दा बाहिर तपाईँ सेफ्टी हुनुहुन्छ भने हुनुहुन्छ। यो यस्तो देशमा सबभन्दा पहिला त के भन्छु भने नेपाल देशमा जन्मिनु स्वर्गमा जन्मिनु हो, तर नेपाल जस्तो देशमा यस्तो कानुन भएको ठाउँमा जन्मेर बाँचेर केही गर्छु भन्नु फेरि बेकार हो। यो
के दिनुहुन्छ सन्देश सन्दिप लामिछानेलाई?
सन्दीपलाई त के भन्छु भन्दाखेरि तपाईँ गलत हुनुहुन्न, सहमतिमा सुत्नुभएको, तर कानुनले गलत भन्छ, तपाईँलाई कोच्छ, तपाईँले वकिल लाउने के गर्ने भरिसक प्रशासनसँग कुरा गर्नुहोस् होइन। अब भागो यो भन्छन् त्यो भन्छन्, सन्दिप त म भागेको त भन्दिनँ, एक महिनाको काममा जानुभएको हो। अब आज उहाँ चाहिँ भनौँ न 6-7 गते जानुभयो, 6-7 गते एक महिना पुग्ला, त्यसपछि के भन्नु, उहाँको भर्सन त मैले सुनेको छैन। भरिसक त फेस गर्नुहोस्, नभाग्नुहोस्। तर तपाईँले नेपालको कानुन संविधानको हिसाबले तपाईँले फेस गर्दा पनि भित्र चाहिँ सोधपुछमा होइन, कस्टडीमा बसेर फेस गर्नुपर्छ, सोधपुछको लागि भित्र बसेर फेस गर्नुपर्छ।
आफू सेफ भएर फेस गर्नु,
तपाईँ आँट राख्नुहुन्छ आउनुहोस्, तर तपाईँलाई करनी नै यसले करनी नै गरेर सहमति भए पनि 17 वर्षभन्दा 18 वर्षभन्दा मुनि भएपछि यिनीहरू रेपै भन्ने यिनीहरू हाल्छन्, पल्कै जस्तो तपाईँलाई 2-4 महिना हाल्छन्। यिनीहरू राष्ट्रियताको कुरै रहेन, यिनीहरूसँग पैसाको कुरो रह्यो। राष्ट्रको लागि लड्ने मान्छेको लागि न राष्ट्र बोल्यो, न प्रधानमन्त्री बोल्यो, न कोही बोल्यो। हेर्नुहोस् मेरो विषय आउँदाखेरि न पलजी बोल्नुभयो न सन्दिप बोल्यो, जस्तो अहिले प्रदीपको विषय आयो यिनीहरू कोही बोलेन, तर म बोलेँ। किन भन्दाखेरि मलाई माया लाग्छ क्या, मलाई राष्ट्रको माया लाग्छ, चलचित्र क्षेत्रको माया लाग्छ भने म बाहिर छु, तर मलाई चलचित्र क्षेत्रको माया लाग्छ, राष्ट्रको माया लाग्छ, गल्ती कुरालाई गल्ती भन्छु म।
त्यो पीडाबाट तपाईँ बाहिर आइसक्नु भएको छ।
मेरो सिनियर कलाकारहरूलाई पनि म चाहिँ अलिकति असभ्य भएर बोल्छु, किन भन्दाखेरि उहाँहरूबाट मैले सोचेको कुरा पाइनँ, मबाट अपेक्षा गरेको दर्शकले पाउनु भएन, उहाँहरूले गाली गर्न पाउनुहुन्छ। तर मैले भनेको सन्दीपलाई सरासर फसाउने खेल हो। कानुनी हिसाबले सन्दीपलाई कस्टडीमा राखेर सोधपुछ गर्छन्, जेल होइन, अनुसन्धानमा राख्छन्। सन्दीपले बाहिरबाट चाहिँ नि के भन्छ वारिसनामाले भरिसक मुद्दा लड्नुहोस्, वकिल राख्नुहोस्, खडा गर्नुहोस्, लड्नुहोस्। र अर्को कुरा के भन्छ भने पुलिस प्रशासन सबैलाई म अनुरोध के गर्छु भने उहाँलाई अनुसन्धान गर्नुहोस्, सोधपुछ गर्नुहोस्, तर उहाँ प्रमाणित नभएसम्म जेल नहाल्नुहोस्, यो आरोप हो।
तर पक्राउ पुर्जी जारी भइसकेको छ, एयरपोर्टमा आउने बित्तिकै पक्रिने भनिसकेको छ प्रहरीले।
सर पक्राउ पुर्जी भनेको के हो तपाईँलाई थाहा छ? के हो?
जहाँ देख्यो त्यहाँ पक्रिने हो,
होइन, यो कुरामा लागिसकेछ, यो कुरामा चाहिँ आरोप आइसक्यो, यो भयो, यसो यसरी प्रमाण भेट्यो भने पुलिसले एउटा पेस गर्ने हो, त्यो भएपछि अनुसन्धानमा राखेर सोध भन्ने हो। पक्राउ पुर्जी भन्यो आफ्नो संरक्षणमा राखेर सोध्नु हो, त्यो भनेको हो।
पक्राउ गर्नु, हिरासतमा राख्नु अनि सोध्नु हो। हजुर
किन भन्दाखेरि जसले त्यो इन्फर्मेसन लग्यो उसँग मेरो कुरा हो कि कानुनले त के भन्छ, यसरी यसरी आइसकेपछि सन्दिप होस् जोसुकै होस्, तर मैले भनेको यो संविधान सबैलाई राम्रो होला सबैलाई नराम्रो होला म भन्दिनँ, तर मैले भनेको 17 वर्षको मान्छेसँग सुतेको भए यो सरासर सन्दीपलाई फसाउने खेल हो।
हजुर,
17 वर्षमा त हेर्नुहोस् उस्तै पऱ्यो भने इतिहास खोज्दै जानुहोस्, दुईवटा बच्चाको आमा भइसकेका हुन्छन्, बुझ्नुभयो नि। ऊ यो कुरो सन्दीपसँग सुत्नु थियो उहाँको इच्छा पुरा भयो, अथवा सुत्नु भएन उहाँको आफ्नो कुरा भयो। त्यसपछिबाट यसलाई रेप भन्नुपर्छ, पैसा धुतिनुपर्छ, सन्दीपले मलाई पाल्नुपर्छ, मेरो फ्यामिली पाल्नुपर्छ, मलाई नमस्कार गर्नुपर्छ भने यस्ता झरीझाँट मन लाएर सुतेर अनि सन्दिप मेरो बोयफ्रेन्ड मलाई पैसा दिए भन्ने यस्ता झरीझाँटलाई मैले त के भन्छु, सन्दिप 1 रुपियाँ नदिनुहोस्, जेलमा गएर भन्नु।
भनेपछि कानुनको कमजोरीको कारणले गर्दाखेरि सेलिब्रेटीहरूलाई अप्ठ्यारो परिरहेको छ।
कानुन ए बाबा कानुन सेलिब्रेटीमा त सबैलाई अप्ठ्यारो परिरहेको छ। यो केस त हाम्रो मात्रै आयो कि तपाईँ अदालतमा गएर हेर्नुहोस् 95% यस्तो केस छ। यहाँ कसैले पत्रकारिताको नाममा, कसैले कलाकारिताको नाममा, कसैले जग्गाको नाममा, कसैले डिभोर्सको नाममा गएर यस्ता केस त कति छन् कति छन्। अनि यहाँ त वकिलहरू त्यो कमाइ खाने भनेर यो संविधान त यिनीहरू झन् 22मा पुर्याउनु पायो भन्नेमा छन् यिनीहरू। जुन ए सर
त्यतिखेर धेरै यस्ता घटना हुन्छ। त्यसपछि
महान्यायाधीश भने के? महान्यायाधीशलाई नजरबन्द हुने, महान्यायाधीशलाई बहिष्कार हुने र नेपालमा चाहिँ जस्तो तपाईँ हुनु महिला अधिकारको कुरा गर्ने महिला राष्ट्रपति भएको देशमा निर्मला पन्त जस्तो मान्छेको बलात्कारी फेला नपर्ने, हत्यारा फेला नपर्ने, अनि सन्दिप जस्तो सहमतिमा सुतेका सोझो मान्छे, पल जस्तो सोझो मान्छेलाई त्यहाँभित्र हाल्ने, अनि त्यही पैसालाई गुवाममा खाने, अनि ए भयङ्कर कानुन बनायो भन्ने यिनीहरू यो पटमूर्खहरू कहाँ छन् भनेको कस्तो कुरा गर्नुहुन्छ तपाईँ? मेरो भनाइ यति मात्रै हो, यो कानुनले पुलिस मार्ने के अरे पुरुष मार्ने काम गर्यो। सहमतिले सुतेको 17 वर्षको वयस्क म केटीसँग सुत्दाखेरि त्यो रेप हुँदैन।
हस्, महत्त्वपूर्ण संवाद गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद। अब फेरि यही कुरामा एउटै कुरा मात्रै मात्रै यो बोलिरहन्छ नभन्नु, गाली गर्नु भरपुर।
भरपुर माया गर्नु, भरपुर गाली गर्नु, तर 17 वर्षको मान्छेसँग सुतेको, सहमतिमा सुतेको रेप नहुनेछ। अहिले पलको विषयमा रेप होइन भन्दैछ, तर जेलमा राखिरहेको छ, के हिसाबले राख्यो। त्यसै गरी सन्दीपको पनि रेप होइन, भोलि जेलमा राख्ला, के कारणले राख्छ त्यो आफ्नो ठाउँमा। तर हामी युवाले अब कि देश छोड्नु पर्यो कि यी यस्ता यी बुढाखाडालाई खेदेर हामीले देश चलाउनु पर्यो। यति नै भने मैले। हस्त, धन्यवाद।